देउवा हटाउने विशेष महाधिवेशन पक्षको मुख्य रणनीति। कंग्रेसको विशेष महाधिवेशन पक्षधरले तयारी तीव्र पारेका छन्। विशेष पक्षधरहरूले नेतृत्व परिवर्तनदेखि विधान संशोधनसम्मका एजेन्डा तयार पारेको बुझिएको छ। विभिन्न समूह उपसमूह बनाएर विशेष महाधिवेशन पक्षले काम अगाडि बढाएका छन्। भ्रिकुटी मण्डपमा पुस 27 र 28 गते चल्ने विशेष महाधिवेशनलाई सभापति शेरबहादुर देउवा र उनी निकटले वैधता दिएका छैनन्। पार्टी सभापतिले नै वैधता नदिएपछि एजेन्डा कसले प्रस्तुत गर्ने? विशेष महाधिवेशन प्रतिनिधि भने अब हलले नै आफ्नो एजेन्डा तय गर्ने बताउँछन्। उनीहरू मुख्यतः 4 एजेन्डा बनाउन केन्द्रित बनेका छन्। विशेष महाधिवेशन पक्षधरका एजेन्डा: नेतृत्व परिवर्तन, नीति परिवर्तन, विधान संशोधन, वर्तमान राजनीतिक अवस्थाको विश्लेषण। नेतृत्व परिवर्तन। चौधौं महाधिवेशनका प्रतिनिधि मध्ये 54%ले हस्ताक्षर गरेरै विशेष महाधिवेशन बोलाउन माग गरेका थिए। असोज 28 गते नै हस्ताक्षर केन्द्रीय कार्यालयमा दर्ता गराएका उनीहरूले विधानमा भएको व्यवस्था अनुसार 3 महिनामा महाधिवेशन गर्नुपर्ने माग गरे, तर सभापति तयार नभएपछि उनीहरू आफै महाधिवेशनको तयारीमा जुटेका छन्।
हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूका चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस कारणले अब यो विधान सम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ, यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो।
तर नियमित कार्यतालिका आएकाले विशेषको औचित्य नभएको भन्दै शेरबहादुर देउवा र उनी पक्षधरले नमान्ने अडान कायमै राखेका छन्। उनीहरूले त विशेषमा भाग लिने प्रतिनिधिलाई कारवाही गर्ने सम्मको योजना बनाएका छन्, तर विशेष पक्षधरले नेतृत्व नै फेर्ने सम्मका रणनीति बनाएका छन्।
77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली काङ्ग्रेसका हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसै अब हामी त्यो नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ।
विशेष महाधिवेशनको हलले नयाँ नेतृत्व छान्ने उनीहरूको मुख्य एजेन्डा छ। त्यसपछि कंग्रेसले बोक्दै आएको नीतिमा संशोधन गर्ने योजना पनि छ। विधान संशोधन गरेर युवाको सहभागिता बढाउनेदेखि एक पद एक नीति स्थापित गर्न विशेष पक्षहरू जुटेका छन्।
कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन। कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न, तर यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुने हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ, यसले नेपाली कङ्ग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई बलियो बनाउनका लागि यसले योगदान गर्छ।
पार्टी विभाजित हुने कुरोमा चाहिँ म विश्वास गर्दिनँ। कुनै पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले काङ्ग्रेसै फुटोस् भन्ने कोहीको पनि त्यो मनमा छैन। तर चुनाव अगाडि हामीहरू सबै एकै ठाउँमा उभिएर यो जटिल परिस्थिति हाम्रो नेपाली काङ्ग्रेस अगाडि यो चुनाव अत्यन्तै च्यालेन्जको रूपमा आएको छ। त्यसैले यसलाई फेस गर्न चाहिँ सबै काङ्ग्रेस साथीहरू, सबै नेता कार्यकर्ताहरू एकै ठाउँमा उभिएर यो चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा हो।
क्रियाशील सदस्यता, प्रतिनिधि चयन लगायतका विषय संशोधनका एजेन्डा बनाइने भएको छ। कंग्रेसले अहिलेको राजनीतिक अवस्थाको विश्लेषण गर्ने विशेष महाधिवेशन प्रतिनिधिहरू बताउँछन्। यी एजेन्डा पारित भए कंग्रेस सग्लो नरहने बाटो अघि बढ्न सक्छ। त्यसैले अन्तिम घडीमा सहमति जुटाउने प्रयास कायम राखिएको छ। मध्यमार्ग अपनाउन नेताहरू अझै दौडधुपमा छन्।
यति बेला निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला हो। आजसम्म जुन परिस्थिति देखिएको छ यो राम्रो मानिन्न। तथापि हामी पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा हामी लागिरहेको छौँ।
तर 2488 महाधिवेशन प्रतिनिधि ब्याक हुने मनस्थितिमा छैनन्। सहमति नै जुटाउने हो भने देउवाले सेक्रिफाइस गर्नुपर्ने मत बलियो बन्दैछ। अब शनिबार मध्यरातसम्म दुवै पक्षलाई सहमति जुटाउने समय छ। त्यसपछि परिस्थितिले अर्कै मोड लिन सक्छ।